हाई गाइज, यो भिडियोमा चाहिँ हामी ड्रपसिपिङ बिजनेस गर्नुभन्दा अगाडि के के स्टेप्सहरू हुन्छ, हामी स्टेप्सलाई फलो गर्छौँ होइन। यो गरेपछि यसरी सेल्स आउँछ, यो गरेपछि यसो हुन्छ भनेर will go through all the steps। त्यही भएर तपाईँहरूलाई चाहिँ अब मैले धेरै कुराहरू पनि भनिसकेको छु होइन। अब अगाडि नै भिडियोमा तपाईँले हेरिरहनु भएको छ, तपाईँलाई धेरैवटा कोर्सहरू जस्तै हामीले ड्रपसिपिङको लागि चाहिने होइन, video ads, Facebook ads, TikTok ads कसरी रन गर्ने, कसरी यो सेटअप गरेर गर्ने भन्ने सबै कुरा हाम्रो अगाडि नै डिस्कस भइसकेको छ। र हजुरलाई चाहिँ म एउटा स्टेप क्या कसरी पहिला तपाईँ यो गर्नुहोस्, त्यसपछि यो यसरी त्यसरी त्यसरी स्टेप स्टेप भन्दाखेरि तपाईँलाई सजिलो हुन्छ होइन, कता के गर्नु कता के गर्नु जस्तो हुँदैन। त्यही भएर फर्स्टली तपाईँहरूले एउटा स्टोर बनाउनु होला, हजुरलाई थाहा छ त्यो कुरा अभियसली। अनि स्टोर बनाइसकेपछि तपाईँले अर्को फर्स्ट स्टेप भनेको स्टोर बनाउने हुन्छ। तपाईँको सेकेन्ड स्टेप भनेको चाहिँ तपाईँले राम्रो खाले एउटा प्रोडक्ट खोज्नुपर्ने हुन्छ है, प्रोडक्ट खोज्नुपर्ने हुन्छ होइन। तपाईँको जेनरल पनि जाँदा जान्छ, अनि तपाईँको एउटा जेनरल निच अनि एउटा पर्सनल एउटा भन्छ नि सिङ्गल निच भन्ने हुन्छ। त्यो भनेको त्यो जेनरल भनेको तपाईँ धेरैवटा आइटमहरू भयो र एउटा सिङ्गल निच भनेको तपाईँको एउटा प्रोडक्टलाई खोजेर गर्ने। तर एज अ बिगिनर ड्रपसिपर तपाईँहरूले चाहिँ एउटा मात्रै सिङ्गल निचलाई सेलेक्ट गरेर आफ्नो विज्ञापनहरू रन गर्दा हुन्छ होइन, आफ्नो एड्सहरू स्टोर सेटअपहरू गर्न सक्नुहुन्छ। त्यसको लागि हामी पहिला अली एक्सप्रेस बिजनेसमा जान्छौँ। बेस्ट अहिले मैले देखेको चाहिँ तपाईँको यो के छ भन्दाखेरि अली एक्सप्रेस बिजनेसले एकदम राम्रो गरिरहेको छ है। अली एक्सप्रेस बिजनेसले हामी जस्तै तपाईँको अली एक्सप्रेसमा चाहिँ तपाईँ जानुभयो भने तपाईँको सेलरको लागि हुन्छ त्यो, के अरे त्यहाँ किन्नको लागि बायरको लागि हुन्छ। तर बिजनेसमा भने तपाईँको सेलरहरूले बेच्ने सामानहरू होइन, ड्रपसिपिङको बेच्ने सामानहरू सबै सेलरहरूले गरेर हुन्छ क्या। त्यही भएर त्यो चाहिँ अलिकति वर्थ it हुन्छ। तपाईँ अली एक्सप्रेस बिजनेसमा जाने होइन, त्यसपछि तपाईँले यहाँनिर देख्नुहुन्छ अप टु 51 डिस्काउन्ट भन्छ। यहाँ तपाईँको टन्नै सामानहरू यसले प्रोभाइड गरेर हुन्छ हामीलाई बेच्नको लागि होइन, के के चाहिन्छ सबै हामी यहाँ हेर्न सक्छौँ। अनि यहाँबाट हामीलाई जुन मनपर्छ हामीले त्यही सामान लिन सक्छौँ। एकदम राम्रो प्रोफिटेबल सामानहरू हामी यहाँबाट हेर्ने, चुज गर्ने अनि मन परे लिने है त। जस्तै यहाँ लेजी होल्डरहरू अस्ति हामीलाई कुरा नि भएको थियो होइन, धेरै धेरै कुराहरू हुन्छ यहाँनिर। तपाईँहरू एक्सप्लोर गर्दै जानु। तपाईँले यहाँबाट जब विनिङ प्रडक्ट भेट्नुहुन्छ, तपाईँ यहाँबाट भेट्नु भएन भने चाहिँ जेन्डअपमा जानु। अनि निचे स्क्रेपर भन्ने नि छ हाम्रो अहिले, मैले खै नयाँ नयाँ भन्दा पहिले के रहेछ मैले नयाँले थाहा पाएको। यो निचे स्क्रेपरले पनि तपाईँको जस्ट प्रडक्टहरू अलिकति खोज्न धेरै नै हेल्पफुल गर्ने रहेछ यो पनि। यो तपाईँको सबै यसले जस्तै यो fiber glass emergency fire blanket, तपाईँको यो चाहिँ के छ भन्दाखेरि तपाईँको इनकेस केही गरी भनौँ न ब्ल्याङ्केट कतै आगो लागिरहेको छ भने तपाईँले यसको प्रयोगले चाहिँ तपाईँले यो प्रयोग गरेपछि तपाईँको आगोहरू पनि यसले चाँडै मेटाइदिने, I mean त्यो न आगोले पनि नडर्ने टाइपको ब्ल्याङ्केट के यो चाहिँ सुटेबल सामान छ तपाईँको, जान्छ यो सामान। यो सामान पनि तपाईँको राम्रो निच छ, जान्छ है। यो पनि तपाईँले ख्याल गर्नु होला। धेरैवटा प्रडक्टहरू जस्तै ह्यान्ड पिक भन्छ, के के भन्छ होइन, प्रोडक्ट स्केपरहरूले यहाँबाट देखाउँछ, देखाएर ह्यान्ड क्रिप्टमा जाने, कता कता खोजेर आफूले राम्रो खाले सामान खोज्ने। त्यसपछि तपाईँले प्रडक्ट भेटिसकेपछि तपाईँले थर्ड स्टेप गर्नुपर्ने हुन्छ। आफ्नो स्टोरमा तपाईँले प्रडक्ट भेटेर हाल्नुहुन्छ। अनि स्टोरमा प्रडक्ट भेटेर हालेपछि तपाईँले अर्को स्टेप चाहिँ भनेको कसरी यसलाई मार्केटिङ गर्ने भन्ने हुन्छ। मार्केटिङ गर्नको लागि धेरै तपाईँलाई त्यस्तो आइडिया नै चाहिँदैन है। मार्केटिङको लागि तपाईँले कसलाई टार्गेट गर्ने, कुन अडियन्सलाई टार्गेट गर्ने, कसरी गर्ने, कति एजको लागि गर्ने भनेर तपाईँले अभियसली टिकटकमा त नेपालबाट मिल्दैन, बाहिरको साथीलाई भनेर चाहिँ गर्नुपर्ने हुन्छ। अनि एउटा कुरा गाइस, ड्रप सिपिङ गर्दाखेरि तपाईँले एक्लै नेपालमा एक्लै गर्छु भन्न चाहिँ अघि सक्नुहुन्न। किन तपाईँले मैले बनाएको जस्तै त्यो युएसमा एलएलसी खोल्नु पऱ्यो। मैले जसलाई योभन्दा अगाडिको भिडियोमा कसरी युएसमा एलएलसी बनाउने मैले हजुरलाई डिटेल भनेको छु र नेपालको एउटा एजेन्टलाई मैले हजुरको मेन्सन गरिदिएको थिएँ। त्यसको त्यो हेरेर ऊ त्यही बुझ्दा नि हुन्छ है। मैले नि आखिरी उसलाई चिनेरै भन्दा नि मैले गरेको थिएँ ऊबाट, अनि ठिकै लाग्यो मलाई, सर्भिस ठिक ठिकै हो। उसले अब तपाईँको त्यो डेलवेयर र कता वोमिङ त्यो दुइटामा एउटा कुन ठाउँमा खोल्ने भनेर सबै कुरा डिटेल हजुरलाई भनिदिन्छ उसले। त्यो भइसकेपछि हजुरलाई सजिलो हुन्छ भनेर मैले उसलाई पनि भनिदिएँ हो होइन। अनि त्यसपछि अर्को के छ भन्दाखेरि ड्रपसिपिङ बिजनेस गर्दाखेरि ध्यान पुऱ्याउने कुरा भनेको एडभर्टिजमेन्ट गर्नु पऱ्यो राम्ररी। अनि तपाईँको एडभर्टिजमेन्ट अलिक राम्रो गइरहेछ, एडभर्टिजमेन्टले अलिक राम्रो, जस्तै तपाईँको टेस्टिङ क्याम्पेन पनि हुन्छ सुरुमा। अब तपाईँले कुनै एउटा प्रडक्ट खोज्नुभयो, जस्तै मैले एउटा फर इक्जाम्पल अब भनौँ न एउटा मोबाइल, जस्तै मैले एउटा यो मोबाइल लिएँ होइन, मैले मोबाइल लिएँ अनि मलाई यो मोबाइल अब कतै मैले यसलाई पहिला एडभर्टिजमेन्ट गर्नुपर्ने हुन्छ। अनि एडभर्टिजमेन्ट गर्नको लागि के कति खर्च लाग्छ मलाई सुरुमा त थाहा हुँदैन नि त, किनभने प्रडक्टले कस्तो दिन्छ, मार्केटमा कस्तो खाले तरिकाको रेस्पोन्स ल्याउँछ प्रडक्टले केही थाहा हुँदैन। त्यही भएर सुरुमा चाहिँ हजुरले प्रडक्ट टेस्टिङ पनि गर्नुपर्छ है। मान्छेले भन्छ एड्स रन गर्नु आइहाल्छ, त्यस्तो हुँदैन। एज अ रियालिटी कुरा म हजुरलाई भन्दैछु, ड्रपसिपिङ गर्दाखेरि तपाईँले धेरैवटा प्रडक्टहरू टेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले दिनको $10 जति, 10देखि $15 जति एउटा सामानको लागि तपाईँले दिनुपर्ने हुन्छ। अनि भरे राम्रो भयो, तपाईँको दुई तिनवटा अर्डर आयो, राम्रो कन्भर्जन रेट आयो अथवा इम्प्रेसन राम्रो आयो भने त्यही अनुसार हामी त्यसलाई नै पुस गर्दै जान्छौँ। र त्यसले खासै एउटा अर्डर पनि ल्याएन, केही पनि भएन, न कतै वेबसाइटमा क्लिक्स भयो, केही पनि भएन भने चाहिँ त्यसलाई त्यहीँबाट हामी आउट गरिदिन्छौँ है। त्यस्तो कामै हुँदैन। त्यही भएर जहिले पनि विज्ञापन गर्नुभन्दा अगाडि तपाईँले आफ्नो प्रडक्टलाई टेस्टिङ गर्नु होला।
किनभने त्यो एकदम राम्रो कुरा हो। किनभने प्रोडक्टलाई टेस्टिङ गरेन भने तपाईँको त्यो सामान चल्दै नचल्ने थाहा हुँदैन र तपाईँले यदि टेस्ट गर्नु भएन र हुन्डीको तालमा सामान ल्याएर झ्याम्म राख्नुभयो स्टकमा, बेच्ने बेलामा केही छैन, त्यस्तो न सेल आउँछ न केही आउँछ। त्यो फोहोर घाटाको व्यवहार गर्नुभन्दा त हामी ड्रप सिपिङ गर्छौँ, we are smart होइन। हामी ड्रप सिपिङ गर्दाखेरि हामीले स्टक आफूसँग राख्दैनौँ, हामीले आफूसँग स्टक केही पनि राख्दैनौँ, हामी मात्र खर्च गर्छौँ भनेको हामी एड्समा खर्च गर्छौँ र एड्समा खर्च गरेपछि हामी पैसा खनखनी कमाउने भन्ने हाम्रो यो एउटा मोटो उद्देश्य छ होइन। त्यही उद्देश्य हामी फलो गर्नुपर्छ। किनभने पहिला पहिला जमानामा तपाईँको धेरैवटा मान्छेले चाहिने एउटा सामान लिएर आयो अनि स्टकमा राख्यो अनि अब ए बेच्यो एउटा दुइटा, त्यसरी त्यो लफडा त्यो कोही गर्नेवाला छैन अहिलेको यो जेनेरेसनमा। कतिपय गर्नु त गर्छन् अझै पनि, अब तपाईँको माओबुद्धको होलसेलर कता कता होइन लाजिमपाटतिर गर्न गइरहेका हुन्छन्, त त्यति साह्रो अलिक ठुलै होलसेलर मार्केट छ, ठुलै अब उसको पनि अब डिलरसिपहरू अब छ भने त उसले अभियसली ल्याएर स्टक राख्छ र बेच्छ अनलाइनहरूलाई पनि होलसेल रेटमा, त्यो छुट्टै कुरा हो। तर as a small businessman, as a drop shipper चाहिँ हामी नेपाललाई भन्दा बेसी हामी बाहिरतिरबाट पैसा कमाउने हाम्रो सोच हुन्छ, किनभने डलरको जति भ्यालु नेपाल जति छ त्यो एकदम राम्रो छ होइन। अनि अब त्यसपछि तपाईँले जब एड्स बनाउनुहुन्छ, एड टेस्ट गर्नुहुन्छ, जस्तै अनि कुनै एड्सले राम्रो रेस्पोन्स दिइरहेछ, उसले राम्रो तरिकाले उसले कन्भर्जन दिइरहेछ भने त्यसलाई तपाईँ फलो गर्नुहुन्छ, त्यसबाट अर्डरहरू आउनु थाल्यो भने त्यसलाई पुस गर्ने। तपाईँ जस्तै $5 तपाईँलाई राम्रो कन्भर्जन एउटा दुइटा अर्डर आयो भने तपाईँलाई अब दामी हुन्थ्यो, तपाईँले त्यसलाई पुस $20 बनाउनुहोस् अनि त्यसपछि टिकटकमा हाल्नु, फेसबुकमा हाल्नुहोस् होइन, ब्रान्डिङ मजाले गर्नुहोस्, तपाईँको त्यो सेल्स आउनु थालिहाल्छ। अनि सप्लायरले पे गर्ने, तपाईँको अर्डर आएपछि तपाईँको भिडियो भाइरल भने तपाईँको सेल्स आइहाल्छ, सेल्स आएपछि तपाईँको पैसा आइहाल्यो कि it's easy. तर भिडियो भाइरल हुन गाह्रो, प्रडक्ट राम्रो खोज्न गाह्रो, किनभने यो मार्केट अहिले सेचुरेट भइसकेको छ, किनभने जोही ड्रप सिपिङ गरिरहेको छ होइन, किनभने सबैलाई इजी मनी लाग्छ त्यो कुरा, तर सबैलाई इजी मनी भन्ने चाहिँ हुँदैन। यो धेरै कुराको ध्यान दिनुपर्ने हुन्छ, कसरी एड बनाउने होइन, how to run TikTok ads, how to run Facebook ads, कसरी टार्गेट गर्ने, कन्भर्जन कसरी गर्ने, कसरी क्रिएटिभ्सहरू अझै बनाउने एक दुईवटा मात्रै, धेरै कुराहरू हुन्छ। एउटा खत्ता एड रन गर्ने अनि सेल्स भन्ने हुँदैन, धेरै कुराको विचार गरेर धेरै कुराको ध्यान गरेर तपाईँहरूले यो चाहिँ बनाउनु पर्ने हुन्छ होइन, त्यस्तो हुन्छ। र त्यसपछि जब तपाईँहरूले प्रडक्ट भेटिसक्नुहुन्छ अनि एड्स रन गरेर एड्स आउँछ अर्डर हजुरलाई आउँछ, अर्डर आइसकेपछि तपाईँले टक्कसँगले त्यो गर्ने अनि अर्डर सिप गरिदिने, अनि कस्टमरले पैसा हालिदिन्छ हजुरलाई, अगाडि नै सुरुमै हाल्दै आउँछ। अघि त्यसपछि तपाईँ पैसा भइहाल्छ, तपाईँ चाइनाको सप्लाईलाई भनेर तपाईँ अर्डर पर्चेस गर्ने, पर्चेस गरेर आफ्नो स्टोरमा निज लिस्ट गरेर आउँछ, उसले टक्कसँगले उसले सिप गरिदिन्छ, बिचको जति बचेको मार्जिन आफूले लिने भन्ने एउटा ओभरअल कन्सेप्ट छ ड्रप सिपिङको। आखिरी सबैले नै यसरी नै गरेर हो ड्रप सिपिङ होइन, कसैले यसरी नगर्ने भन्ने हुँदैन, एकदम सजिलो वे हो यो भनेको मनी कमाउनलाई। बट त्यसको लागि हल्का अब तपाईँको खर्च पैसा, तपाईँको पैसा खर्च हुने भनेको चाहिँ तपाईँको मेनली केमा हुन्छ भन्दाखेरि एड्समा हुन्छ। फर्स्टली मैले देखे अनुसार, मैले गरे अनुसार एड्समा चाहिँ म्याक्सिमम् पैसा खर्च हुन्छ, किनभने हाम्रो स्टोर बनाउन खासै खर्च हुँदैन, फ्री स्टोरहरू पाइहालिन्छ। अनि 3 मन्थ्समा $1 हो, तपाईँले 3 मन्थ्समा एउटै मेरो तरिकाले अथवा एउटै फ्लोमा जानु भने तपाईँले ब्रेक थ्रु गरिहाल्नुहुन्छ। तपाईँको खर्च लाग्ने भनेको हेर्नु, अर्ग्यानिक एड्स अलिक गाह्रै छ है खतरा हुन। अर्ग्यानिक एड्स हुनुको लागि तपाईँ अर्ग्यानिक एड्स तपाईँको भाइरल हुनुको लागि पहिला त प्रडक्ट त कसैले हाल्ने अहिलेसम्म ल्याएको हुनु भएन। अर्ग्यानिक एड्समा तपाईँको एउटा कुरा तपाईँ के याद राख्नुहोस् भने अर्ग्यानिक एड्समा तपाईँहरूले पुरानो अर्कै युज गरेको प्रडक्ट हालेर कहिले पनि तपाईँको त्यो भाइरल जाँदैन, किन त्यो सेचुरेट भइसकेको हुन्छ मार्केटमा, उसको भ्यालु आइसकेको हुन्छ, उसले रेस्पोन्स पाइसकेको हुन्छ, त्यस्तो खासै रिच जाँदैन उसको। फेसबुकले त्यो टिकटक अथवा फेसबुकले अगाडि नै पुस हान्दै हुन्छ, फेसबुकले त नहाल्ला, विज्ञापन गरेपछि उसले पुस हानिदिइहाल्छ। अर्ग्यानिक चाहिँ गाह्रो हुन्छ होइन। तर तपाईँले आफ्नै अर्ग्यानिक तरिकाले आफ्नै एउटा नयाँ सामान ल्याएर मार्केटमा अहिलेसम्म त्यो सामान आएको छैन भने चाहिँ त्यसलाई राम्रो जान्छ भ्युज, त्यो चाहिँ एकदम ग्रेट हुन्छ, त्यो चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि त्यसपछि भाइरल भइसकेपछि तपाईँको अभियसली त्यही ठुलो कुरो त्यही हो, एडभर्टिजमेन्टमा यदि भाइरल भयो अथवा भयो भने त तपाईँलाई इजी मनी हो, त्यति चाहिँ हुन सक्नुभयो। त्यसको लागि अब राम्रो मेन एउटा tough decision to make in drop shipping business भनेको सेलेक्टिङ अ विनिङ प्रोडक्ट र नेपालको कन्टेक्स्टमा selecting a winning product plus how to manage payment gateways। अब मैले पेमेन्ट गेटवेजको बारेमा हजुरलाई धेरैचोटि भनिसकेँ है। नेपालबाट चाहिँ अब कि त हजुरले एलएलसी खोल्नु पऱ्यो चाइना अथवा के अरे युएसएमा अब कम्पनी खोल्नु पऱ्यो, कि त कोही रिलेटिभ छ भने उसलाई भन्नु पऱ्यो है, अरू कुनै अप्सन छैन। पेपल एकाउन्ट बनाउन त बनिन्छ, पेपल एकाउन्ट मलाई एउटा भाइले कसले कता भन्दै थियो, पेपल एकाउन्ट दाइ मैले बनाएँ, सेन्ड मनी गर्न ए के अरे म मनी रिसिभ सेन्ड मनी गर्न सक्दिनँ, रिसिभ चाहिँ गर्न सक्छु के भनेको थियो उसले। नेपालमा पनि त्यही थियो, नेपालबाट हामीले पैसा चाहिँ पठाउन मिल्दैन कि अरूलाई, रिसिभ गर्न मिल्छ, पैसा सेन्ड गर्न मिल्दैन होइन। अब यदि बाहिरको एकाउन्ट छ भने चाहिँ मिल्छ फेरि, त्यही भएर बाहिरको मान्छेसँग पेपलै चाहिन्छ भने छैन हौ गाइस, पेपलै गर्नु हुँदैन क्या बेसी, अरू अरू पेमेन्ट भए नि हुन्छ, मास्टर कार्ड भए नि भयो होइन, अरू अरू स्ट्राइप पेमेन्ट, एप्पल पे नेपालमा अलिकति त्यो त एभाइलेबल छैन, त्यही पनि भर्सक मिलाउन सके राम्रो, किनभने पेपल पेहरूको लागि हामीले आखिरी ब्याङ्क त बाहिरकै चाहिन्छ नि त, नेपाली ब्याङ्कमा पक्कै लिङ्क गर्दैन एप्पल पेले। त्यही भएर बाहिरको तपाईँको कम्पनी चाहियो कि त कोही मान्छे अथवा कोही साथीभाइसँगको हजुरको एड्रेस छ अथवा राम्रो चिनजान छ भने उहाँहरूलाई भनेर तपाईँले लिन सक्नुहुन्छ त्यो चाहिँ होइन। त्यही हो, तपाईँलाई मैले ड्रप सिपिङ गर्ने भिडियो बनाइरहनु पर्दैन क्या, तपाईँलाई ओभरअल मैले थ्योरी भनिदिइसकेँ के कसरी गर्ने भनेर।
मैले त यो यसो कन्टेन्ट मात्रै हाल्दै हो होइन, यसो च्यानललाई के डेट बनाउनु भनेर हजुरलाई अलिअलि ज्ञान मात्रै दिन खोजेँ मैले। आखिर सबै कुरा एउटै हो, जहिले एउटै कुरा दोहोऱ्याउनु पनि राम्रो हुँदैन होइन। तपाईँलाई थाहा छ त, स्टोर बनाउने हो, लिस्ट गर्ने हो, प्रडक्ट खोज्ने हो, ए खोज्ने एपहरूमा मैले हजुरहरूलाई भनिदिएकै छु, हजुरले आफ्नो एक्सप्लोर गर्नु होला कुनै कुनै। अनि खोजेर राम्रो छ भने स्टोरमा लिस्ट गर्ने हो, एड्स रन गर्ने हो, हल्का टेस्ट गर्ने हो, राम्रो आयो भने आयो, आएन भने त्यसलाई कट गरेर अर्को खोजेर अर्को हाल्ने हो। त्यही त हो नि एउटा ओभरअल थ्योरी। अनि तपाईँहरू अर्कै भनेको पेमेन्ट नहोला मलाई थाहा छ। पेमेन्टको लागि तपाईँहरूले चाहिँ बाहिरको साथीलाई भन्नु होला, बेस्ट अप्सन, किनभने युएसमा एलएलसी नबनाउनुहोस्, अहिले तपाईँको लगानी हुँदैन, छ भने त बनाउनुहोस्, अभियसली I will recommend you. तर लगानी छैन, अलिकति पैसाको खाँचो छ भने चाहिँ तपाईँले साथीकै थ्रुबाट गर्न सक्नुहुन्छ। साथीलाई नि भन्नु पेपल मिलाइदिए भाइ तेरो, म के कति चार्ज लाग्छ, गभर्मेन्ट ट्याक्स दिने म त्यो दिउँला, तर मलाई चाहिँ त्यो they access they. अथवा उसको अब कतिपय विद्यार्थीको स्टुडेन्ट भिसाको आउँछ, तिनीहरूले पेपल पाउँदैनन्। स्टुडेन्ट भिसामा गर्न पढ्न गएका विद्यार्थीले पेपल चलाउनै पाउँदैन, त्यहाँनिर टाइम लाग्छ कति वर्ष त्यो हो। त्यही भएर त्यसलाई चाहिँ डलर कार्ड अथवा कुनै मिल्ने मिन्स अफ पेमेन्ट अथवा हुन्छ नि कुनै पेमेन्टहरू भनेर चाहिँ उसलाई सेटअप गर्न लाउनु होला। तपाईँलाई पेपल चाहिन्छ भने हुँदैन, आखिर सबै मान्छेले पेपलबाट नि गर्दा जस्तो लाग्दैन मलाई। सोपिफाई पेमेन्ट भन्ने हुन्छ, मात्र ब्याङ्क एकाउन्ट हुनु पर्यो उताको ब्याङ्कमा, त्यही अनुसार पेमेन्ट उसले ब्याङ्कले कुन पेमेन्ट उसले सपोर्ट गर्छ त्यही अनुसार लिङ्क गरेर सेटअप गर्दा हुन्छ, स्टोर रन गर्दा हुन्छ है। त्यही एउटा ओभरअल हजुरलाई मैले ब्रिफ कसरी स्टेप सेट गर्ने तपाईँलाई मैले। अनि सुन्नु न गाइज, अब तपाईँलाई मैले हेर्नुहोस् ड्रप सिपिङ कोर्स भनेर एउटा भिडियो बनाएको थिएँ पार्ट 1 होइन। पार्ट 1मा चाहिँ मैले हजुरलाई ओभरअल एउटा थ्योरी दिएको थिएँ। अब पार्ट 2 बनाउनु पर्छ कि पर्दैन पनि मलाई भनिदिनु होला होइन। अब पार्ट 2मा नि हुन तपाईँको के हुनु, अब एउटा प्रोडक्ट आफूले खोज्ने हो, आफूले प्रोडक्ट खोजेर मार्केटिङ गर्ने हो, पेमेन्ट सेटअप गर्ने हो स्टोरमा। अनि पेमेन्ट सेटअप गरिसकेपछि तपाईँको त्यही अनुसार अब यसलाई एड्स रन गर्ने हो, सेल्स गर्ने हो। अनि तपाईँहरूलाई देखाउन पाए त राम्रो हुन्थ्यो होइन। ओभरअल एउटा टक्कसँगले कसरी यो वर्क गर्छ नेपालबाट गर्दाखेरि। त्यसको लागि मैले अभियसली यो युएसमा कम्पनी खोले हुनुपर्छ, त्यसको लागि मैले युएसबाट अब फेरि यस्तो छ, तपाईँले युएसमा कम्पनी खोल्नुहुन्छ, एउटा EIN पाउनुहुन्छ, अर्को एसएसएन चाहिन्छ तपाईँलाई। अब एसएसएनको लागि तपाईँले फेरि कति हन्ड्रेड डलर खर्च गर्नुपर्ने हुन्छ क्या। त्यही भएर तपाईँको लगानी नै दुई लाख जति लाग्छ। मैले चाहिँ 50,000 भनेको थिएँ, 50,000मा तपाईँको त्यो EIN चाहिँ म पाउने रहेछु होइन, EIN चाहिँ म पाउने रहेछु, मास्टर कार्डहरू चाहिँ एक्सेस हुन्छ। तर पेपल अथवा अरू अरू अन्य पेमेन्टहरूको लागि चाहिँ मैले चाहिँ अलिकति खर्च गर्नुपर्छ, अराउन्ड लाइक 2 लाख जति लाग्ने रहेछ मेरो अनुमानित, 1.5 लाखसम्म मिल्दा कुरा त त्यही हुन्छ। तर सुरुमा यदि पैसा खर्च गर्नु I will not recommend you. त्यही भएर तपाईँले कम्पनीतिर नसोच्नुहोस् कि अन्त तपाईँको इयरली ट्याक्स लाग्छ, इयरली 3 वर्ष पैसा बिजनेस चले पनि नचले पनि होइन, त्यो खासै राम्रो हुँदैन। त्यही भएर बेस्ट आइडिया भनेको चाहिँ तपाईँलाई चाहिँ मैले जे भने साथीको थ्रुबाट जानुहोस्, साथीसँग भन्नुहोस्, साथीलाई बरु भिडियो सेयर गर्नु, दुईजना मिलेर हेर्नु होइन, ड्रप सिपिङ कसरी गर्ने, के हो, how it works. अनि यो तपाईँको बिजनेस कहिले सकिँदैन, सेचुरेट अलिअलि त हुन्छ, तर राम्रो प्रडक्ट आयो भने तपाईँको भाइरल भइहाल्छ, सेल्स भइहाल्छ, पैसा आइहाल्छ। तपाईँलाई एकचोटि झ्याम्म भाइरल भयो भने तपाईँलाई पैसा त कति हजार लाख आइहाल्छ नि। अनि झ्याम्म त अलिक तपाईँको 20-30 लाख त नेटै आयो भने त अनि तपाईँलाई सकेन एउटा के अरे एफडी ब्याङ्कमा हाल्दै नि भयो, नभए कतै जग्गा किन्दा नि भयो, लगानी गर्दा नि भयो, पैसा एकचोटि अलिकति झ्याम्म कमाइसकेपछि धेरैवटा बाटोहरू खुल्छन् क्या। त्यही भएर त्यो चाहिँ पहिला पैसा चाहिँ कमाउनु पर्छ तपाईँले फर्स्टमा। कसरी पैसा कमाउनुहुन्छ, जताबाट हुन्छ तानेर पैसा चाहियो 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 मात्रै जानु पऱ्यो क्या तपाईँहरू, मनी मनी मनी। त्यो भइसकेपछि तपाईँलाई पैसा आउनु थालेपछि अनि तपाईँले जता जे गर्छ भन्दा नि पायो। तर ड्रप सिपिङको मेन आइडिया भनेको तपाईँलाई न यसको ब्रान्डिङ, अझ तपाईँले ब्रान्डिङ गरेर झन् बेस्ट हुन्छ। आफ्नै ब्रान्डले आफ्नो ब्रान्ड बनाएर चाइनाबाट त्यो म्यानुफ्याक्चरलाई भनेर मेरो ब्रान्ड बनाइदिए भनेर अझ तपाईँले त्यो रन गर्नुभयो भने त एकदम दामी, सोने पे सुहाना भन्छ नि, हो त्यस्तै हुन्छ। त्यो गर्न सके झन् एकदम बेस्ट, I recommend you. तर त्यो नसके नर्मल अब सामान खोजेर रन गर्दा नि भयो, that's the best thing to do अहिलेको केसमा चाहिँ। अरू अरू बिजनेस मोडलहरू पनि छन् त पैसा कमाउनको लागि। अब एफिलिएट मार्केटिङ छ, के के दुनियाँ, अझै अहिले यो ड्रप सिपिङकै डिजिटल प्रडक्ट्सहरू आएको छ, के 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 भन्ने त्यो पनि रहेछ, प्रिन्ट अन डिमान्डहरू पनि छ होइन, धेरै कुराहरू छ, एआई एआइसिआई यस्तै हो होइन। अब जे कुरा तपाईँलाई यस्तो होला है गाइस, कहिलेकाहीँ तपाईँलाई यस्तो लाग्छ लाग्दैन, ए घरि एआई गरौँ जस्तो लाग्ला, घरि ड्रप सिपिङ गरौँ जस्तो लाग्ला होइन, घरि अर्कै गरौँ, घरि यो के अरे एफिलिएट मार्केटिङ गरौँ, घरि के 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 तपाईँलाई दिमागमा थट्स आउँदैन, आउँछ कि आउँदैन त्यस्तो थट्स? मलाई चाहिँ आउँछ है, मलाई ड्रप सिपिङ गर्नु मन लाग्छ, त एफिलिएट मार्केटिङ गर्न पाए नि हुन्छ जस्तो नि हुन्छ। अनि त्यसपछि तपाईँको के अरे यो प्रिन्ट अन डिमान्ड गर्न पाए नि हुन्छ बिजनेस जस्तो लाग्छ, धेरै जे होस् फोरेक्स ट्रेडिङ गर्न मन लाग्छ होइन। अब त्यस्तो मन त लाग्छ, बट अब त्यो विषयको हामीलाई आइडिया हुँदैन होइन। अब बुझ्दै गएपछि खोज्दै गएपछि त होला, आइडिया होला, गरिएला पनि अलिअलि कमाइएला नकमाइएला भन्ने हुँदैन। तर त्यो पनि तपाईँको जहाँ आए जहाँ आफ्नो इन्ट्रेस्ट छ त्यही इन्ट्रेस्ट अनुसार जानु होला। र भन्दा नि जहाँ इन्ट्रेस्ट भन्दा नि अब आफ्नो पैसा कतिको छ है, जस्तै अब मैले यो भिडियो बनाएर मलाई इक्जाम्पलको लागि मैले जस्तै भिडियो बनाउँछु, मलाई पैसा 10,000 आउला, $100 आउला, म भिडियो बनाइरहेको छु। अब मलाई ठ्याक्कै यो भिडियो बनाउनुको साटो मलाई कतैले आइज यो काम गर्दै म तँलाई 15,000 दिन्छु भने म भिडियो किन बनाउनु, म 15,000मा जान्छु नि त। तर मलाई इन्ट्रेस्ट भिडियो बनाउनुमा छ, फेरि मेरो इन्ट्रेस्ट मेरो प्यासन भनेको केटा तिमीहरूसँग बोल्न होइन, यतिकै बोल्न भिडियो बनाउन छ, र त्यसबाट म 10,000 रुपियाँ कमाउँछु भने मलाई कोही मान्छेले त्यति टाइम, जस्तै मैले भिडियो बनाउने टाइम लु भनौँ एक घन्टा, एक घन्टा आइज, तँलाई म यदि 15,000 दिन्छु भनौँ भने मलाई भिडियो किन चाहियो? म अभियसली त्यहाँ जान्छु नि। तर त्यसको लागि मैले प्यासन फलो गरिनँ, मैले मनी फलो गरेँ हो। तपाईँ त्यसै हुनु पऱ्यो क्या, जहाँ पैसा तपाईँ त्यहाँ जानु पऱ्यो। तपाईँले ए म यसमा प्यासन छ, मेरो खाल्टो खन्ने प्यासन छ, म दिनभरि खाल्टो मात्रै खन्छु भन्ने नि हुँदैन। तपाईँ खाल्टो खनेर 1,000 कमाउनु छ, उसले त्यहाँबाट दुईवटा फोन गर्छ, सर कहाँ ल्याएर सामान अर्डर हजुरलाई भन्छ, मार्जिन राख्छ 500को, 2,000 रुपियाँ कमाइदियो उसले एक कलमा, एक मिनट एक दुई मिनटको हाराहारीमा हो। त्यस्तो हुन्छ होइन। त्यही भएर जहाँ मनी छ, जहाँ तपाईँलाई राम्रो तरिकाले पैसा अलिक चाँडै पैसा आउँछ अथवा राम्रो होइन पैसाको राम्रो फ्लो छ भने त्यही भएमा तपाईँ त्यही ठाउँमा फलो मनी क्या, फलो प्यासन होइन, फलो मनी, पैसा फलो गर्नु, प्यासन फलो गरेर काम छैन। अब प्यासन पनि अब ठिक ठिकै फलो गर्नुपर्छ, नगर्ने होइन, तर त्यसबाट कतिको आफूलाई रिटर्न आउँछ त्यो अनुसार हुन्छ। त्यही अनुसार चाहिँ हजुरलाई राम्रो रिटर्न आइरहेछ होइन, अरू काम भन्दा नि तपाईँलाई पेसनबाट राम्रो रिटर्न आएछ भने अभियसली हुन्छ। अनि त्यति नै गरेपछि तपाईँलाई अब एकदम फाइदा सजिलो होला भन्ने हुन्छ होइन गाइज। मैले पनि र अब के बोल्नु होइन, बोलेपछि बोले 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 हुन्छ, भिडियो लामो किन बनाउनु तपाईँहरूलाई पनि। त्यही हो। अब केही कुरा नयाँ भिडियो के हाल्नु पर्यो भने भन्नुहोस्, मलाई कमेन्टमा लेख्नुहोस् है, यो विषयको हाल्नुहोस् भनेर। एउटा भाइले अस्ति भन्दै थियो पेमेन्ट सेमेन्ट भनेर, भाइ पेमेन्ट हेर तिमीले अब केही गर्नु पर्दैन, तिमीलाई मैले नि भनेर हुँदैन, तिमी अभियसली बाहिरको मान्छेसँग बुझ, बाहिरको मान्छेसँग भनेर उसले पेमेन्ट तपाईँ तिम्रो स्टोर उसले बाहिरबाटै बनाएर उसले आफ्नो पेपल त्यहीँ लिङ्क गरिदिएर उसले उस लिङ्क गरेपछि तिमी उसको इमेल माग, आफ्नो यता यहाँबाट आफ्नो स्टोर खोल। मैले अस्ति बनाएँ नि थिएँ जापानिज निचवाला, यो मेरो भिडियो हेर्नुहोस्, मैले how to premium theme PayPal connect गरेर भनेर जापानिजमा गरेको थिएँ मैले, त्यो पनि हेर्नु होला जापानिज निचवाला। त्यो गरेपछि तपाईँको भइहाल्छ। अनि त्यसपछि अब पेमेन्ट मिलेपछि त तपाईँलाई अलिक सजिलो भइगयो। अब त्यस ट्राई गर्नुहोस् न, ट्राई गर्नुहोस्, काम गरिहाल्छ, नगर्ने भन्ने हुँदैन। र भिडियो मैले हजुरलाई यति नै भने, यसो अपडेट दिन आएको थिएँ म तपाईँहरूलाई यसो होइन, धेरै भएको थियो अब बोलचाल नभएको केटाहरूसँग। अनि के गर्छ कमेन्टमा चाहिँ लेख्नु होला है गाइस, लास्टचोटि भन्दैछु, कमेन्टमा चाहिँ हजुरलाई के विषयको भिडियो चाहिरहेको छ, यो भिडियो आइदिए हुन्थ्यो, यो भिडियो आइदिए मलाई सजिलो हुन्थ्यो, अथवा यो भिडियो हेर्न मन थियो जस्तो लाग्यो भने मलाई थाहा हुँदैन, म अन्तर्यामी त होइन है, तपाईँलाई के मनपर्छ म त्यही अनुसार लिएर आउने, मैले अलिअलि यो ल्याउँला जस्तो ठिक हुन्छ, म त्यही आफ्नो सोचले ल्याउने हो। र हजुरलाई के हेर्न मन छ, कुन विषयको टपिक अलिक जान्न मन छ, के अलिकति हुन्छ नि बुझ्न मन छ भने बुझ्नु होला। मैले योभन्दा ठ्याक्कै यता मेरो कम्पनी बनाएको जुन एउटा भिडियो छ त्यसमा मैले मेरो इन्स्टाग्रामको लिङ्क हालिदिएको छु होइन, त्यही लिङ्कमा तपाईँहरूले आएर नि बोल्दा भयो मसँग, अथवा रिक्वेस्ट मलाई पठाइराखेँ, फलो गरिराखेँ। अब कहिलेकाहीँ केही कुरा चाहियो, केही कुरा सिक्न चाहनुहुन्छ भने म अभियसली मेसेज गर्छु होइन। मलाई सबै कुरा आउँछ भन्ने हुँदैन, मलाई तपाईँहरूबाटै सिक्ने हो होइन। कतिपय कुरा मलाई ड्रपसिपमा थाहा छ, अरू के के दुनियाँ लफडाको बारे थाहा छैन। के तपाईँहरू फरेक्स ट्रेड गर्नुहुन्छ भने मलाई सिकाउनुहोस् होइन, अरू अरू एफिलिएट मार्केटिङ गर्नुहुन्छ भने मलाई सिकाउनुहोस्, सँगै मिलेर गर्दा झन् राम्रो सर्कल हुन्छ एउटा ब्रदरहुडको होइन। त्यो भएपछि एकदम राम्रो सजिलो हुन्छ। तपाईँहरू जति वर्षको मान्छे हुनुहुन्छ, 8, 10, 12, 15, 16, 18, 20, 22, 24, 26, केही म्याटर गर्दैन होइन। मेन टार्गेट भनेको हाम्रो मनी हो, मनी जोसँग छ त्यही हो ग्रेट होइन, त्यही हुन्छ। र हजुरलाई पनि अब फ्रेन्ड हुन मन छ होइन, बिजनेस बारेमा कुरा अब के के नयाँ नयाँ नौलो के कुराहरू गर्नु छ भने मैले योभन्दा अघिको भिडियोमा त्यो how to make US company from Nepal भनेर त्यस भिडियोमा चाहिँ मैले मेरो यो इन्स्टाग्रामको लिङ्क हालिदिएको छु, त्यो लिङ्कमा फलो गर्नु होला। फलो गरिसकेपछि त्यही अनुसार कुरा गर्दा बेटर होला मेरो अनुसारमा होइन। त्यति भन्दै यो भिडियोलाई सक्यौँ है, सक्यौँ है साथी हो, ल बाई।